विगत 25-30 वर्षमा नेपालमा उच्च शिक्षामा हामी अगाडि फर्को मारिरहेका छौँ र आजको दिनमा हामीले विश्व अन्तर्राष्ट्रिय स्तरमा पाइने सम्पूर्ण शिक्षाहरू नेपालमै दिइरहेको छौँ। सो अब उच्च शिक्षाको लागि विदेशिनु पर्ने अवस्था नरहेकोमा नेपालमै बसेर हामीले उच्च शिक्षा अध्ययन गऱ्यौँ भने मलाई लाग्छ त्यो हाम्रो देशको लागि पनि र हाम्रो विद्यार्थीहरूको लागि पनि धेरै राम्रो हुनेछ। किनभने अहिलेको हामीले परिवेश हेऱ्यौँ भने विदेश गएर पनि कतिपयले दुःख पाउने अवस्था पनि हामीले देखिरहेका छौँ र हाम्रो नेपालीको भनौँ न जनमानसले ठुलो दुःख गरेर कमाएको पैसा विदेशी लगेर त्यहाँ काम पनि गर्नुपर्ने, पढ्नुपर्ने पनि बाध्यतालाई अन्त गर्दै नेपालमै बरु त्यो पैसाको ब्याजले मात्रै पढ्न पाइन्छ भन्दाखेरि नेपालमै पढेर बरु मास्टर्स एजुकेसन र पिएचडी एजुकेसनलाई नभएको केही खण्डमा बाहिर जाँदा हुन्थ्यो। तर अहिले जब नेपालमै सबै कुरा उपलब्ध छ भने हामी नेपालमै किन नपढ्ने, यहीँ बस्ने, आफ्नै माटोमा हुर्किने, आफ्नै माटोको लागि गर्ने। किन अहिलेको युवाहरू पनि विदेश पलायन भएर देशलाई पनि ठुलो नोक्सानी भएको छ। किनभने जुन बेलामा कुनै पनि देशलाई बनाउने युवा शक्ति नै हो र युवा शक्ति नै विदेश पलायन भयो भने त्यो देशको के हुनसक्छ र? सो त्यो कुरालाई दृष्टिगत गरेर हामी नेपालमै बसौँ, यहीँ उच्च शिक्षा आर्जन गरौँ र यहीँ काम गरौँ, स्वदेशमै बसौँ, स्वदेशमै शिक्षा आर्जन गरौँ र स्वदेशकै लागि काम गरौँ। किन त्योभन्दा राम्रो कुरा केही हुन सक्दैन, देशभन्दा ठुलो केही पनि छैन। सो हामीले यति दुःख गरेर जुन पैसा आर्जन गरेको छौँ, जुन रेमिट्यान्सबाट आएको पैसा छ, त्यसलाई फेरि उच्च शिक्षाको नाममा हामी विदेशै पठाइदिने काम जुन गरिरहेछौँ, त्यो कामलाई अलिकता कम गरेर नेपालमै पढौँ, नेपालमै काम गरौँ र यो देशलाई नै उन्नतिको तर्फ लगाउँ भन्ने आग्रह गर्न चाहन्छु।